भोलिको दिनमा अगर जिटिएले जुन प्रकारको 360 करोड भनिदिएको भए विशाल लामा होइन, हिल मिनिस्टर बार बार आइरहेको छन्, हो किन, दौरा गरिरहेका छन्, डेभलपमेन्टको योजनाहरू बनाइरहेका छन् भन्दाखेरि तपाईँहरूले हजुर हजुर तपाईँको पार्टी
यो अहिले म भन्नु चाहदिनँ कतिवटा कुरो, तर कतिवटा कुरो अटोनोमीको कुरा पनि छ। पहिला एनबिटिटीले तल त्रिवेणीको माथि तीर्थ बाटो बनाउँदाखेरि विनय तामाङज्यूले जिटिएको पक्षमा केस पनि गरेको, त्यति बेलाको हाइकोर्टको के भर्डिक्ट छ तपाईँहरूले खोज्नुहोस्, हेर्नुहोस्। यो कतिवटा कुरो गर्दाखेरि यो आज हामीले रिजाइन गरेर दिए तापनि यो एकदमै आएर चाहिँ यो अटोनोमीलाई चाहिँ पर सारेर चाहिँ धलिमली गर्ने, यो टुडी खेल बनाउने काम चाहिँ गर्नु हुँदैन। यसले चाहिँ पहाडको यो गोर्खाहरूको सेन्टिमेन्टमा चाहिँ अलिकति चित्त नपर्ने काम हुँदैछ, यो चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। किनभने यो खालि जिटिए मात्रै होइन, मैले भन्छु 88देखि यताको यो सेक्रिफाइसेस बलिदानको चाहिँ एउटा धरातल यो घडेरी हो। अनि यही घडेरीमा कुनै न कुनै दिन हाम्रो राज्य बनिन्छ भन्ने हामी विश्वस्त छौँ र त्यो पवित्र स्थलमा आएर चाहिँ धलिमली चाहिँ बाहिर चाहिँ गर्नु चाहिँ हुँदैन।
धलिमली गर्नु आलोककान्त मुनि चाहिँ अब कुनै पार्टी जाँदै छैनन् कि यसमै बिजेपी हमेसा बिजेपी हुनेछ।
त्यो अटोनोमी छ छैन, म बिजिपिएममै छु, गरिरहेको छौँ, बिजिपिएममै छौँ। हामीलाई क्षेत्रीयताको आवश्यकता छ, क्षेत्रीय पार्टी बाँच्नुपर्छ, क्षेत्रीय पार्टी बाँचेन भनेदेखिलाई साह्रो छ।
भोलिको दिनमा पनि आलोककान्त मुनि कहीँ जाँदैन, यसमै बस्छ।
अब भोलिको दिन के छ यो हेर्नुहोस्, यसमा बस्छ बस्दैन यो सबै भन्ने कुरो होइन, तर जबसम्म छौँ हामी छौँ, हामी बिजिपिएममै गर्ने हो।
त्यो पनि केही न केही त सोच्नु भएको छ कि अब तपाईँ युवा हुनुहुन्छ पोलिटिक्समा, हजुर
एकदमै इमान्दारीसँग गर्नुपर्ने कुरो हो। पार्टीको त्यो मौका के हुन्छ के हुँदैन, सुख दुःखको कुरो अर्को हो, आफ्नो सिद्धान्तमा अडिग बस्न सक्नुपर्छ। र म बिजिपिएममै छु, म बिजिपिएममै बसिरहने। अहिलेसम्मको मेरो त एउटा टेक भन्नुहुन्छ भने म बिजिपिएमलाई बसेर यही पार्टीको सङ्गठन अझ विस्तार गर्ने पक्षमा छु, छोड्ने पक्षमा म छुइनँ।
विस्तार गर्ने पक्षमा छ, मतलब कि छोड्ने पक्षमा चाहिँ छैन अहिले। किनकि भीम गुरुङले भने म बुढो हुँदै जाँदैछु, 63 वर्षको भए, युवा वर्गहरू आओस्, जेनजीहरू आओस् भनिरहेको छन्।
हामी पनि बुढो भइसक्यौँ, हेर्दा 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 मात्रै तन्नेरी देख्छ, हामी पनि 50 पुगिसक्यौँ, त्यति युवा पनि छैन, अब धेर बुढो भइसक्यो।
हजुर अच्छा भयो,
अब आउनुपर्छ, नयाँ भाइहरू आउनुपर्छ, भाइ बहिनीहरू आएर अब यो सङ्घर्षको बाटोमा अब उहाँहरू आउनुपर्छ।
अच्छा
त्यति सजिलो छैन, रेडिमेड केही छैन, अझै सङ्घर्ष गर्नुपर्छ र अब अघि आउनुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
के छैन,
होइन भने एउटा निर्णायक सङ्घर्ष अहिले गर्नुपर्छ। जेनजिजहरू पनि आओस्, वृद्धहरू पनि छ, हामी पनि छौँ, सबै समूह, सबै क्षेत्रको, सबै त्यो वर्क अफ लाइफ भन्छ नि, सबै आएर एकमुष्ट भएर अब फेरि नतराउने एउटा निर्णायक सङ्घर्ष गरौँ, एउटा निर्णायक लडाइँ लडौँ। त्यो सबैको सहभागितामाथि चाहिँ निर्भर गर्छ। र मैले अघि पनि भनेको छु त, यो यदि यो कुनै त्यस्तो सङ्घर्ष हुन्छ भनेदेखिलाई चाहिँ पार्टी पार्टीले चाहिँ आफ्नो झन्डा थन्काउँ, एउटा जनता भएर चाहिँ एउटा अर्कै एउटा यहाँ झन्डा लिएर चाहिँ आउनुपर्छ, पार्टीको झन्डा पर थन्काएर चाहिँ जाति भएर चाहिँ आउनुपर्छ।
धम्काउनु पऱ्यो,
मैले अघि पनि भनेको छु, हजुर एकदम अघि आउनुपर्छ, आइरहेको छौँ।
जाति भएर आउँछ, त्यसमा तपाईँ हमेसा अघि आउनुहुन्छ है।
त्यो जस जसले चिन्छ त्यो उनीहरूलाई थाहा भएको कुरो पनि हो, म आउँछु कि आउँदिनँ भनेर। नचिन्नेले त 10वटा कुरो भन्छ, जसले मलाई चिन्छ, जसले मसँग सानिध्यमा काम गरेका छन् उनीहरूलाई थाहा छ कि हामी उभिएको हुन्छौँ र उभिन्छौँ पनि।